के नेपालले आफ्नो ओडीआई मान्यता जोगाउन सक्ला त? आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा चलिरहेको त्रिदेशीय श्रृङ्खलामा बिहिबार नेपालले घरेलु टोली नेदरल्यान्ड्सको सामना गर्दैछ। नेदरल्यान्ड्सको युट्रेक्ट मैदानमा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुने यो खेल नेपालका लागि मात्र एउटा खेल होइन। यो नेपालका लागि ओडीआई मान्यता जोगाउने र विश्वकप छनौटको ढोका खुला राख्ने अस्तित्वको लडाईँ हो। पहिलो खेलमा नामिबियासँग 8 विकेटको हार बेहोरेको नेपाल सामु बिहिबार पुनरागमन गर्ने दबाब छ। उपाधि होडबाट गणितीय रूपमै बाहिरिसकेको नेपालका लागि अब प्रत्येक बाँकी खेल फाइनल सरह बनेका छन्। आखिर कस्ता छन् त बिहिबारको खेलमा नेपाल सामु चुनौतीहरू? नेदरल्यान्ड्स भ्रमणको सुरुवात नेपालका लागि सुखद रहन सकेन। पहिलो खेलमा नामिबिया विरुद्धको खराब ब्याटिङ प्रदर्शनले नेपालको शीर्ष अर्डरको कमजोरीलाई पुनः उजागर गरिदियो। टोली मात्र 157 रनमा अलआउट हुन पुग्यो। बिहिबार घरेलु टोली नेदरल्यान्ड्स विरुद्ध मैदान उत्रदा नेपाल सामु सबैभन्दा ठूलो चुनौती नै टप अर्डर ब्याट्सम्यान सम्हालिनु हो। विदेशी भूमि र पेस अनुकूल परिस्थितिमा ओपनरद्वय आसिफ शेख र कुशल भुर्तेलको टोलीलाई गतिले सुरुवात दिलाउनु अनिवार्य छ। कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र मध्यक्रमका ब्याटरहरूले जिम्मेवारीपूर्वक पाली सम्हाल्नुपर्नेछ। लिग 2 को तालिकामा 36 खेलबाट 43 अङ्क जोडिसकेको अमेरिकासँग भेट्टाउन अब गणितीय रूपमा सम्भव छैन। त्यसैले नेपाल, क्यानाडा, युएई र नामिबिया उपाधि होडबाट बाहिरिसकेका छन्। नेपालका लागि अबको मुख्य ध्येय शीर्ष 4मा परेर सिधै विश्वकप ग्लोबल क्वालिफायरमा पुग्नु वा शीर्ष 6मा रहेर आगामी 4 वर्षका लागि ओडीआई मान्यता जोगाउनु हो। 29 खेलबाट 24 अङ्कसहित नेपाल अहिले 5औं स्थानमा छ। नेपाललाई रन रेटमा पछाडि पार्दै नामिबिया समान 24 अङ्कका साथ पछ्याइरहेको छ। यसर्थ शीर्ष 4को ढोका उगार्न नेपालले बाँकी 7 मध्ये कम्तीमा 6 खेल जित्नुपर्छ भने ओडीआई मान्यता जोगाउन कम्तीमा 4 जित आवश्यक छ। यसले बिहिबारको खेलमा नेपाललाई कुनै पनि गल्ती गर्ने छुट नभएको प्रश्न पार्छ। इतिहास र तथ्याङ्कलाई हेर्ने हो भने नेदरल्यान्ड्स विरुद्ध नेपालको कीर्तिमान सुखद नै छ। दुई देशबीच हालसम्म खेलिएका 7 ओडीआई भिडन्तमा नेपालले 4 खेल जितेको छ भने नेदरल्यान्ड्सले 3 खेल आफ्नो पक्षमा पारेको छ। सन् 2018मा नेपालले आफ्नो पहिलो ऐतिहासिक ओडीआई श्रृङ्खला नेदरल्यान्ड्सकै मैदानमा खेलेको थियो, जहाँ दोस्रो खेलमा 1 रनको रोमाञ्चक जित हात पार्दै नेपालले इतिहास रचेको थियो। पहिलो पटक स्कटल्यान्डमा भएको लिग 2मा पनि नेपालले नेदरल्यान्ड्सलाई दुवै खेलमा पराजित गरेको थियो। तर आफ्नै घरेलु मैदान र स्कट एडवर्ड्सको कप्तानीमा रहेको बलियो नेदरल्यान्ड्स टोलीलाई उसैको भूमिमा हराउनु नेपालका लागि सहज हुने छैन। बास डे लिड, रोलोफ भान्देर मर्वे र लोभान भान्डविक जस्ता अनुभवी अलराउन्डरहरू सम्मिलित डच टोली विरुद्ध नेपालले रणनीतिपूर्वक खेल्नुपर्नेछ। कमजोर ब्याटिङ सुधार्नु, डच पेस आक्रमणको डटेर सामना गर्नु र दबावका बीच उत्कृष्ट प्रदर्शन गर्नु बिहिबार नेपाली टोलीका मुख्य चुनौती हुन्। ऐतिहासिक तथ्याङ्क नेपालको पक्षमा भए पनि युट्रेक्टको मैदानमा बिहिबार 50 ओभरको खेलमा मैदानमा कसले उत्कृष्ट रणनीति लागू गर्छ, जित उसैको हुनेछ। नेपालले ओडीआई मान्यता जोगाउन र विश्वकपको बाटो तय गर्न सक्ला त? कमेन्ट गर्नुहोला।